मार्ग प्रवेश गर्दैछौँ। नेपालको पहिलो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग 2688 मिटर रहेछ यो। ल हामी ठ्याक्कै सुरुङमा प्रवेश गऱ्यौँ। यो यता वान वे होला, उतापट्टिको यो लेफ्ट लेन, अर्को राइट लेन छ उतापट्टि। पहिलो अनुभव, फ्यान स्यान पनि रहेछ, गजब देखिरहेछ। नेपालको पहिलो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग 2680 मिटर।
हामी यो पूर्वाधार विकास समितिमा आउनुको कारण चाहिँ अब मान्यज्यू पनि हुनुहुन्छ, मान्यज्यू पनि हुनुहुन्छ, यहाँ सचिवज्यूहरू सबै हुनुहुन्छ होइन। अब हाम्रो आजको अब्जेक्टिभ चाहिँ के कस्तो अवस्थामा रहेछ भन्ने कुरा चाहिँ त्यो बुझ्नको लागि हो होइन। र अर्को प्राविधिक रूपमा र भोलि अपरेसन गर्दाखेरि चाहिँ कतिको यो सेफ्टी छ, कतिको भेहिकलहरू हिँड्छ, यो टोल कसरी उठाउनुहुन्छ, ती कुराहरू चाहिँ आज हामी बुझ्नलाई यहाँ आएको हो। र अहिले हेर्दाखेरि अब जस्तो म आफू पनि प्राविधिक व्यक्ति हो, अब यसो हेर्दाखेरि चाहिँ अब यो चलाउनको लागि चाहिँ रेडी भएको देखिन्छ होइन। र तपाईँहरूको ब्रिफिङमा पनि अब यो अपरेसन गर्न कुनै पनि समस्या छैन भनिसक्नु भएको छ। खालि जुन यो अपरेसनको लागि जुन अहिले यो निजी क्षेत्र छनौट भएको छ, अब त्यसलाई ट्रेनिङ दिनु पर्यो, अभ्यस्त गराउनको लागि चाहिँ अलिकति समय लाग्छ भन्नुभएको छ। र साउनको अन्तिममा साउन दोस्रो हप्तामा चाहिँ तपाईँहरूले चलाउँछु भन्नुभएको छ। खास तपाईँहरूको पहिलाको प्लान त माघ 2082बाट सञ्चालन गर्नुपर्ने थियो। अब साउनको दोस्रो हप्तामा सञ्चालन गर्दाखेरि हामी 6 महिना ढिलो भइसक्यौँ। अब आफै टार्गेट राख्ने अनि आफै 6 महिना डिले गर्ने, फेरि चाहिँ साउनको दोस्रो महिनामा पनि चाहिँ यस्तै ताल हो, हामी ढिलासुस्ती गऱ्यौँ भने फेरि साउनको दोस्रो हप्तामा पनि सञ्चालन नहोला, त्यो याद गर्नुहोला। केही समस्या छ भने हामीलाई भन्नुहोला। अब तपाईँ आफैले अब साउनको दोस्रो हप्तामा चलाउँछु भनेपछि हामी त्यही डेट मानेर गयौँ। त्यतिखेर चाहिँ यो जुनै हालतमा पनि चल्नुपर्छ, किनभने जनताको यत्रो 28 अर्ब लगानी गरेर यत्रो पूर्वाधार बनिसकेको छ र तपाईँहरू आफै रेडी छ, अपरेसन गर्नको लागि निजी क्षेत्र छनौट पनि भइसकेको छ, यसको लागि चाहिँ कार्यविधि पनि बनिसकेको छ, दर रेट पनि स्वीकृत भइसकेको छ, सबै कुरा छ भनेपछि अब कुनै बहानामा यसलाई साउनको दोस्रो हप्तासम्म ढिलो गर्नु भएन भन्नको लागि आज हामी यहाँ आएको। अब मान्यज्यूको केही छ भने।
होइन, ठिकै छ।